दर्शकवृन्द नमस्कार। सदाका दिन जस्तै विभिन्न भुन्टी सिरियलका रिभ्यू भिडियोहरू लिएर आउने क्रममा आज पनि तपाईहरूको माझमा भुन्टी सिरियलको छोटो रिभ्यू भिडियो लिएर तपाईहरू माझमा उपस्थित भएका छौँ। अघिल्लो एपिसोडमा हामीले भूपेन्द्रलाई गर्लफ्रेन्डले धोका दिएपछि पहिले नै घरबाट निकालिएको आफ्नो सोझी श्रीमतीलाई स्मरण गर्न सम्झिन थालेका छन्। भूपेन्द्रले सहरको गल्ली गल्ली आफ्नो श्रीमती भुन्टीलाई यतिखेर भने खोजिरहेका छन्, तर सबै सहरको गल्ली कुना कुनामा खोज्दाखेरि आफ्नो श्रीमती नभेटेपछि एउटा इन्टरभ्यू दिएका छन् भूपेन्द्रले एउटा मिडियामा गएर। सो इन्टरभ्यूमा भूपेन्द्रले रुँदै एकचोटिको लागि मलाई माफ गरिदिनु होला भुन्टु, तिमी जहाँ भए पनि यो इन्टरभ्यू हेरिरहेको छ भने फर्केर घर आऊ भनेर चाहिँ बिन्ती गरेर रोइरहेको इन्टरभ्यू हामीले अघिल्लो एपिसोडमा देख्न सकिन्छ। दर्शकबिन, सो इन्टरभ्यू चाहिँ भुन्टी र टोकोले र भूपेन्द्रको बुवाले पनि देखेका छन्। दर्शकबिन, यो अघिल्लो एपिसोडमा टोकोलेले भुन्टीलाई कहाँ लगेर गएका रहेछन् त भन्ने कुरो सबै दर्शक महानुभावहरूको मनमा खुल्दलीको विषय बनेको थियो र टोकोलेले भूपेन्द्रको आफ्नै गाउँको घरमा लगेर भुन्टीलाई राखेका रहेछन्। र सो इन्टरभ्यूको क्रममा हामीले भूपेन्द्रको बुवा, भुन्टी र टोकोलेलाई एकसाथ गाउँको घरमा देख्न सकिन्थ्यो। दर्शकबिन, अब अझ आउने भुन्टी सिरियलमा पक्कै पनि भुन्टी, भूपेन्द्र र टोकोले र टोकोलेको श्रीमती पूर्णिमाको भेट होला त? पक्कै पनि त्यो थाहा पाउनको लागि भने हामीले पक्कै पनि आज राति 9 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुने भुन्टी सिरियल र च्यानल सुकुमाया टिभीबाट 9 बजेर 10 मिनटमा प्रसारण हुनेछ। खुसीको कुरा यो भएको छ कि अब हामीले भुन्टी सिरियल चाहिँ दुई दुईवटा च्यानलबाट हेर्न पाउने भएका छौँ। योभन्दा अघिल्लो एउटा इन्टरभ्यूमा आशा गौतम र सागर गौतमले नै प्रत्यक्ष इन्टरभ्यूमा भनेका थिए कि अब आउने हाम्रो सिरियल चाहिँ कान्तिपुर टेलिभिजनबाट 9 बजे प्रसारण हुनेछ भने 9 बजेर 10 मिनटपछि हाम्रै सुकुमाया टिभीबाट प्रसारण हुनेछ भनेर बताउनु भएको थियो। दर्शकबिन, यो रह्यो आजको मोटामोटी भुन्टी रिभ्यू सम्बन्धी जानकारी। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।